रेडियो Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
Arunodaya boarding school, Panauti 4, Kavre. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गत 24 घण्टामा 4914 जना कोरोना मुक्त, 2016 जनामा संक्रमण पुष्टि, निको हुनेको दर झण्डै 92%। प्रधानमन्त्री ओलीले अदालतलाई धम्क्याउन थालेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। आफू अलग्गै पार्टी दर्ता गर्ने तयारीमा नरहेको माधव नेपालको प्रश्नोक्ति। राष्ट्रपति भण्डारी प्रधानमन्त्रीको कार्यकर्ता जस्तो भएको देउवाको टिप्पणी। कांग्रेसको इतिहासमा गुटकै आधारमा मात्रै कसैले पनि चुनाव नजितेको उपसभापति निधिको जिकिर। प्रतिनिधि सभा पुनर्स्थापना भएरै छाड्ने जसपा अध्यक्ष यादवको भनाई। चीनमा भेटियो नयाँ प्रजातिको मानव खप्पर, नयाँ खोजले इतिहासको पुनर्लेखन गर्न सक्ने खोजकर्ताहरूको दावी। र राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण स्थगित। Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Telephone 014490555।
Email hotelcointl@gmail.com.
अब खबर विस्तारमा। पछिल्लो 24 घण्टामा 4914 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै यो संख्या पछिल्लो 24 घण्टामा पुष्टि भएका संक्रमितको संख्याको दोब्बर भन्दा धेरै हो। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट गरिएको परीक्षणमा 1174 जना र एन्टिजन विधिबाट गरिएको परीक्षणमा 842 जना गरी 2016 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म पीसीआर विधिबाट गरिएको परीक्षणमा 6,32,326 जना र एन्टिजन विधिबाट गरिएको परीक्षणमा 31,531 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अहिलेसम्म 5,81,327 जना निको भइसकेका छन्। निको हुने दर झण्डै 92% पुगेको छ। यस्तै थप 30 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 8,975 जना पुगेको छ। अहिले नेपालमा 42,024 जना सक्रिय संक्रमित छन्। उप प्रधानमन्त्री विष्णु पौडेलले निर्वाचनबाटै मुलुकले निकास पाउने भन्दै अब तयारीमा जुट्नुपर्ने बताएका छन्। आज बुटवलमा कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाको कार्यालयको उद्घाटन गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेको र अरू दलले सरकार बनाउन नसक्दा बाध्य भएर प्रतिनिधि सभा विघटन गर्नु परेको जिकिर गरेका छन्। अदालतमा यसबारे मुद्दा मामिला चले पनि लोकतन्त्रको प्राण निर्वाचन भएकाले ताजा जनादेशबाटै मुलुकले निकास पाउने उनको भनाइ छ। सरकारले निर्वाचनमा बाचा गरे अनुसार विकासका नयाँ नयाँ काम गर्न खोजेको तर अनपेक्षित दृश्य देखा परेको उप प्रधानमन्त्री पौडेलले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई धम्क्याउन थालेको आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले एक कार्यक्रममा सर्वोच्च अदालत पछिल्लो पटक थपिएका मन्त्रीहरूलाई पदमुक्त गर्नु अघिल्लो दिन नै धादिङमा प्रचण्डले बोलेको भन्दै उनले न्याय निष्पक्ष भए त भनेर प्रश्न गरेका थिए। विपक्षी गठबन्धनका शीर्ष नेताहरूले आज पत्रकारहरूसँग गरेको छलफलमा प्रचण्डले भने प्रधानमन्त्रीले आफूलाई देखाएर अदालतलाई धम्क्याउन थालेको बताएका छन्। संविधानको धारा 76को 5 अनुसार सांसदको विशेषाधिकारका रूपमा राखिएको भन्दै प्रचण्डले अदालतले संविधान अनुसार निर्णय गर्छ भन्ने विश्वास रहेको बताएका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू अलग्गै पार्टी दर्ता गर्ने तयारीमा नरहेको र पार्टीभित्रै विद्रोहीको रूपमा बस्ने बताएका छन्। बानेश्वर स्थित संसद भवनमा पत्रकारहरूसँगको अन्तर्क्रियामा उनले आफ्ना पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली विरूद्ध विद्रोहीको रूपमा प्रस्तुत भइरहने दावी गरेका हुन्। नेपालले नेकपा रहँदा प्रचण्ड र आफूलाई जुधाउन ओलीले अनेक चालबाजी गरेको आरोप समेत लगाएका छन्। हाल आएर संविधान, प्रजातन्त्र र लोकतन्त्रको रक्षाका लागि आफू विपक्षीसँग उभिएको स्पष्टीकरण दिएका छन्। ओलीले कार्स करेक्सन गरेमा वा बुद्ध भएर निस्केमा उनलाई आफूहरूले स्वीकार गर्ने समेत बताएका छन्। तर अझै पनि ओली सुध्रनेमा आफूलाई विश्वास नभएको नेपालको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफूलाई प्रधानमन्त्री केपी शर्मा ओली भन्दा राष्ट्रपति विद्यादेवी भण्डारीसँग बढी दुःख लागेको बताएका छन्। आज संसद भवन नयाँ बानेश्वरमा आयोजित पत्रकारहरूसँगको छलफलका क्रममा देउवाले राष्ट्रपतिको भूमिकाको आलोचना गरेका हुन्। देउवाले राष्ट्रपति भण्डारीले ओलीको कार्यकर्ता जस्तो भएर काम गरेको आरोप समेत लगाएका छन्। देउवाले संविधानको धारा 76को 5 राख्नुको अर्थ सांसदहरूको स्वतन्त्रता स्वीकारिएको रूपमा रहेको बताएका छन्। सोही धारा अनुसार गत जेठ 7 गते 149 सांसदले हस्ताक्षर गरेर देउवालाई प्रधानमन्त्री बनाउन समर्थन गरेका थिए। तर राष्ट्रपति भण्डारीले देउवाको दावीलाई अस्वीकार गरेकी थिइन्। कांग्रेस उपसभापति विमलेन्द्र निधिले कांग्रेसको इतिहासमा गुटकै आधारमा मात्रै कसैले पनि चुनाव नजितेको दावी गरेका छन्। 14औं महाधिवेशनमा सभापतिको दावी गरिरहेका निधिले गुटकै आधारमा पार्टीको चुनाव कसैले पनि नजितेको बताएका हुन्। सामाजिक लोकतन्त्र अध्ययन केन्द्र प्रदेश 1ले गरेको कांग्रेस वर्तमान चुनौती र 14औं महाधिवेशन विषयक अन्तर्क्रियामा निधिले पार्टीको भविष्य र आगामी निर्वाचनका लागि महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्नुपर्ने पहिलो विकल्प रहेको बताएका छन्। उनले अघिल्लो महाधिवेशनमा सभापतिको उम्मेद्वार बनेका नेताहरूले अब विश्राम लिनुपर्ने समेत बताएका छन्। निधिले पार्टीको पहिलो पुस्तालाई आफूहरूले जबरजस्ती हटाउन भने नचाहेको बताएका छन्। उनले महाधिवेशनको नेतृत्व परिवर्तन मात्रै नभएर आसन्न आम चुनावका लागि वैचारिक, राजनैतिक र नीतिगत रूपमा कांग्रेसलाई तयार गर्नुपर्ने बताएका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा पुनर्स्थापना हुने र शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बताएका छन्। आज सप्तरीमा पत्रकारसँग कुरा गर्दै उनले सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गराउन परमादेश जारी गर्ने विश्वास व्यक्त गरेका हुन्। अध्यक्ष यादवले सरकारले कुनै माग पूरा नगर्दा पनि जसपाका कतिपय नेताहरू सरकारमा गएको टिप्पणी गरेका छन्। मधेसको माग जनसंख्याको आधारमा समावेशी समानुपातिक प्रतिनिधित्व, भाषाको अधिकार, 7 प्रदेशको सट्टा गरी 10+1 प्रदेशको अवधारणा ल्याउने भए पनि कुनै माग पूरा नभएको बताएका छन्। नागरिकताको विषयमा प्रधानमन्त्री ओलीले ठूलो खेल खेलेको यादवको आरोप छ। नेकपा माओवादी केन्द्रको भातृ संगठन वाइसिएलले जातीय विभेदको आधारमा कोठा नदिएको आरोप लागेकी घर धनीलाई रिहा गराउन गएका मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई बर्खास्त गर्न माग गरेको छ। वाइसिएलले आज विज्ञप्ति जारी गरी छुवाछुत तथा भेदभाव जस्तो गम्भीर अपराधको आरोप लागेकी घरबेटीलाई शक्ति र सत्ताको दुरुपयोग गरी मन्त्री नै छुट्याउन जानुले सिंगो दलित समुदायको आत्मसम्मानमा चोट पुग्नुका साथै सरकार नै दलित समुदायप्रति गैर जिम्मेवार बनेको बताएको छ। छुवाछुत तथा भेदभाव जस्तो जघन्य अपराध र अपराध कर्ममा संलग्नलाई भोट बैंकको रूपमा लिएर मन्त्री श्रेष्ठले गरेको हरकत अत्यन्तै निन्दनीय र आधुनिक मानव सभ्यता विरुद्ध रहेको उल्लेख गरिएको छ।
संचारकर्मी रूपा सुनारलाई दलित भएकै आधारमा कोठा नदिएको आरोपमा पक्राउ परेकी बबर महलकी सरस्वती प्रधानलाई रिहा गराउन केही दिन अघि मन्त्री कृष्ण गोपाल श्रेष्ठ आफै प्रहरी कार्यालय पुगेका थिए। रेडियो गौरव 97 मेगाहर्जको साँझ 6 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम। होइन है बुढा, एका बिहानै कता जाने तर्खर हो? छोरीको लागि किताब चाहियो भन्दै थिए। हिजो सरले पनि स्कुलबाट फोन गर्नुभएको थियो। आफू जाउँ भने काहीँ थाहा छैन, फेरि घरको काम सबै भ्याउनु पर्छ।
त्यसकै लागि जाँदैछु के बुढी, छोरीको लागि किताब अनि छोराका लागि खोइ के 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 खेलकुदका सामग्रीहरू किनिदिनु पर्यो भनेर सरले फोन गर्दै हुनुहुन्थ्यो मलाई पनि हिजै। त्यही भएर जान लागो। दिउँसो आफूलाई फुर्सदै हुन्न।
अनि कुन ठाउँमा जान लाग्नु भएको नि? कहिलेकाहीँ म पनि जानु पर्ला फेरि, हजुरको त फुर्सदै हुन्न।
बनेपाको न्यू प्रगति पुस्तक भण्डारमा जान लागो के। त्यहाँ नानीको लागि किताब र बाबुको लागि खेलकुदका सामानहरू पनि पाइन्छ, त्यहीँ जान लागो।
हजुर, न्यू प्रगति पुस्तक भण्डार, बनेपा, काभ्रे। उपलब्ध सेवाहरू: होलसेल मूल्यमा स्टेसनरीका सामानहरू, स्पोर्ट्सका सामग्रीहरू, स्कुल तथा क्याम्पस तहका सबै पुस्तकहरू पाइन्छ। साथै बाह्य ज्ञान सम्बन्धी सबै प्रकारका पुस्तकहरू उपलब्ध छ। न्यू प्रगति पुस्तक भण्डार, बनेपा, काभ्रे। सम्पर्क 9851055616।
Hotel Ugrachandi restaurant and bar.
हाम्रा सेवाहरू नेवारी खाजा, थकाली खाना, सेकुवा, तास, चाउमिन, अमेरिकानो, स्पेसल कफी लगायत सम्पूर्ण कफीका भेराइटी, विभिन्न प्रकारका खाजा सेट पाइन्छ। साथै अर्डर अनुसारका अफिस तथा होम प्याकिङ डेलिभरीको सुविधा पनि रहेको छ।
Hotel Ugrachandi restaurant and bar, Ugrachandi petrol pump सँगै। सम्पर्क 011 66 21 15, मोबाइल नम्बर 9851 16 21 15।
विश्रामपछि अब बाँकी खबरहरू। प्रस्तावित नेपाल चीन रेलमार्गको बारेमा अध्ययन गरेको प्राविधिक टोलीले सगरमाथा क्षेत्र हुँदै नेपाल चीन रेलमार्ग सञ्चालन गर्न सुझाव दिएको छ। नेपालका लागि प्रत्यक्ष रेलमार्गको परियोजनामा संलग्न एक इन्जिनियरले सगरमाथा क्षेत्र हुँदै भूमिगत सुरुङ निर्माण गरेर नेपालमा रेल लैजान सुझाव दिएको चीनबाट प्रकाशन हुने साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। प्रस्तावित रेलमार्ग विभिन्न संरक्षित वन्यजन्तुको वासस्थान रहेको क्षेत्र हो, तर त्यो भाग नेपालतर्फ भने नपर्ने खबरमा उल्लेख गरिएको छ। रेलमार्ग निर्माणको लागि 8 बिलियन अमेरिकी डलर लागत लाग्ने बताइएको छ। रेलवे स्ट्यान्डर्ड डिजाइनमा गएको बुधबार प्रकाशित अध्ययन प्रतिवेदनका अनुसार रेलमार्गको 30 किलोमिटर दूरी सगरमाथा क्षेत्र हुँदै जानेछ। सगरमाथा क्षेत्रमा भने रेलमार्ग पूर्ण रूपमा जमिन मुनि हुने बताइएको छ। दुई देशको सीमा क्षेत्रमा विस्तार गरिने 1000 किलोमिटरसम्मको रेलमार्गका लागि 6 रूट प्रस्ताव गरिएको छ। प्रस्तावित रूटमध्ये सगरमाथा क्षेत्र हुँदै रेलमार्ग लैजाने विषयमा बहस केन्द्रित भएको बताइएको छ। गैर कानूनी रूपमा श्रीलंका पुर्याएर अलपत्र पारिएका 25 जना नेपाली महिलाको उद्धार गरी माइती नेपालले स्वदेश फर्काएको छ। दलालहरूले वैदेशिक रोजगारीका लागि भन्दै भारत हुँदै श्रीलंका पुर्याएका र त्यहाँ अध्यागमन उल्लंघनको मुद्दा खेपिरहेका 25 जना नेपाली महिलालाई स्वदेश फर्काइएको माइती नेपालका निर्देशक विश्वराम खड्काले जानकारी दिएका छन्। लामो समय हिरासतमा बसी मानसिक तथा शारीरिक स्वास्थ्य सम्बन्धी समस्या झेलेका उनीहरूलाई स्वास्थ्य सम्बन्धी मापदण्ड पूरा गरी एकलवास अर्थात क्वारेन्टिनमा राखी परिवारसँग पुनर्मिलन गराइने बताइएको छ। नेपाल प्रहरीको मानव बेचबिखन विरुद्धको ब्युरोले घटनाबारे सूक्ष्म अध्ययन गरी थप कानूनी प्रक्रिया अगाडि बढाएको छ। मकवानपुर प्रहरीले 79 किलो गाँजा सहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले 79 किलो लागु औषध गाँजा सहित दुईजना पैदल यात्रीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले राक्सीराङ गाउँपालिका 5 स्थित परेवाभेर सड़क खण्डबाट उनीहरूलाई पक्राउ गरेको हो। मकवानपुरका निमित्त प्रहरी प्रवक्ता प्रहरी निरीक्षक देवेन्द्र दासका अनुसार पक्राउ पर्नेमा राक्सीराङ 9 का 20 वर्षका प्रताप स्याङतान र गाउँपालिका 2 का 43 वर्षका लालबहादुर स्याङतान रहेका छन्। उनीहरूसँगै आएका अन्य 6 जना फरार रहेको र प्रहरीले उनीहरूको खोजी कार्य गरिरहेको बताएको छ। खबरमा अब विदेशको प्रसंग। चीनमा नयाँ प्रजातिको मानव जातिको खप्पर फेला परेको छ। चिनिया वैज्ञानिकहरूले उक्त खप्पर सार्वजनिक गरेका हुन्। ड्रागन नाम दिएको खप्पर पूर्वी एसियामा कम्तीमा 1,46,000 वर्ष अघि जीवित रहेको मानव जातिको प्रजाति रहेको वैज्ञानिकहरूले निष्कर्ष निकालेका छन्। अध्ययनकर्ताहरूले यो खोज मानव विकास इतिहासको पुनर्लेखन गर्न सक्ने सम्भावना रहेको बताएका छन्। फेला परेको खप्पर अन्य मानव प्रजातिको भन्दा ठूलो र यसको मस्तिष्कको आकार पनि ठूलो रहेको छ। खबरको अन्त्यमा खेल प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण स्थगित भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज टिमको बन्द प्रशिक्षण स्थगित भएको जानकारी दिएको हो। राष्ट्रिय टिमको बन्द प्रशिक्षण स्थगित भए पनि खेलाड़ीहरूले सानो समूह बनाएर कोभिडको प्रोटोकल पालना गर्दै टीयू मैदानमा प्रशिक्षक डेभ वाटमोरसँग अभ्यास गर्ने क्यानले जनाएको छ। उक्त टिमसँग फिजियो विक्रम नेउपाने समेत रहने क्यानले जनाएको छ। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत स्कटल्याण्ड र नामिबियासँगको त्रिकोणात्मक एक दिवसीय सिरिज स्थगित भएपछि टिमको बन्द प्रशिक्षण स्थगित भएको हो। स्पेनमा तय भएको नेपाल, स्कटल्याण्ड र नामिबिया बीचको सिरिज 2022 को जुलाईसम्मका लागि स्थगित भएको छ। आईसीसीले कोरोना महामारीका कारण सिरिज स्थगित भएको जानकारी दिएको छ। रेडियो गौरव 97 मेगाहर्जमा साँझ 6 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गत 24 घण्टामा 4914 जना कोरोना मुक्त, 2016 जनामा संक्रमण पुष्टि, निको हुनेको दर झण्डै 92%। प्रधानमन्त्री ओलीले अदालतलाई धम्क्याउन थालेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। आफू अलग्गै पार्टी दर्ता गर्ने तयारीमा नरहेको माधव नेपालको प्रश्नोक्ति। राष्ट्रपति भण्डारी प्रधानमन्त्रीको कार्यकर्ता जस्तो भएको देउवाको टिप्पणी। कांग्रेसको इतिहासमा गुटकै आधारमा मात्रै कसैले पनि चुनाव नजितेको उपसभापति निधिको जिकिर। प्रतिनिधि सभा पुनर्स्थापना भएरै छाड्ने जसपा अध्यक्ष यादवको भनाई। चीनमा भेटियो नयाँ प्रजातिको मानव खप्पर, नयाँ खोजले इतिहासको पुनर्लेखन गर्न सक्ने खोजकर्ताहरूको दावी। र राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण स्थगित। हवस् त यिनै खबरहरूसँगै रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र बिजन श्रेष्ठलाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।